Solve by variable separation the following differential equation. Question दिएको छ यस्तो। भेरिएबल सेपरेसन भनेको के हो भनेको एक्स टर्म र why term equals टुदेखि यता यता सेपरेट गर्नु भनेको हो। यसरी बुझ्दा हुन्छ सजिलो तरिकाले। अब सुरुमा मल्टिप्लाई गरिदिउँ यिनीहरूलाई। Y square plus 1 into dy equals to x square plus 1 into dx। यो यता, यो यता क्रस मल्टिप्लाई गरेको। त्यसपछि यसलाई खुल्ला बनाइदिउँ मल्टिप्लाई गरेर, plus 1 into dy equal to x square into dx plus 1 into dx, यस्तो गऱ्यौँ। त्यसपछि यसो हेरौँ, यहाँनिर के गर्न मिल्छ होला। एक्स टर्म यतापट्टि छ, why term यतापट्टि छ, ठिकै छ। इन्टिग्रेट गरिदिउँ। अब यो स्टेप आएपछि इन्टिग्रेट गरिहाल्ने हो। इन्टिग्रेटिङ बोथ साइड्स, यस्तो हालिदिउँ integration y square into dy plus यता पनि इन्टिग्रेसन डिवाई इक्वल्स टु यता पनि इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स, यहाँ पनि इन्टिग्रेसन डिएक्स, सबैलाई इन्टिग्रेसन। अर अब इन्टिग्रेसनको एउटा फर्मुला छ, x into dx equal to x power n plus 1 divided by n plus 1। Y हुँदाखेरि पनि त्यही हो, why power यहाँ 1 थियो, एन प्लस 1 भयो, यहाँ 2 हुँदाखेरि 2 plus 1 3 divided by 2 plus 1, त्यो पनि 3 नै हो। प्लस सी लेखिरहनु पर्दैन अहिले, अलिक पछि लेख्दा हुन्छ। अब यो भनेको कति हो? इन्टिग्रेसन डिवाई भनेको इन्टिग्रेसन डिवाईको वाई मात्रै हुन्छ, यसको x power 2 plus 1 3 divided by 2 plus 1 3। Integration dx भनेको एक्स मात्रै हो। त्यसपछि or y cube by 3 plus y equals to x cube by 3 plus x। अब इन्टिग्रेट गरेपछि हाम्रो इन्टिग्रेसन कन्सट्यान्ट आउँछ सी। यो सी भनेको के हो? एनिथिङ, जे पनि हुनसक्छ, माइनस सी पनि हुनसक्छ, सी बाई टू पनि हुनसक्छ, टू सी पनि हुनसक्छ, जे हुनसक्छ। र जता जता राखे पनि हुन्छ, यता राखे पनि हुन्छ, यता राखे पनि हुन्छ। बुकमा कता राखेको छ? बुकमा वाइपट्टि राखेको छ, तर हाम्रो ठाउँ छैन, एक्सपट्टि राखिदिनु। कन्फ्युजन यही सीले हुनसक्छ, यो इन्टिग्रेसन कन्सट्यान्ट कता राखौँ, बुकमा कता छ, यतिले कन्फ्युज हुनसक्छ। टेन्सन छैन, जहाँ राखे पनि हुन्छ। Bye bye.